समाजमा बाजा गाजा बजाएर धुमधामका साथ बिहे गरेर भित्राएको दुलाहीले श्रीमतीले 3 महिना नबित्दै 2 हप्ता बस्नु बित्तिकै छुट्टिएर भागेर नरौँ, यसरी डिभोर्स मागेर चाहिँ छुट्टिने हरकत गरिरहेको कुरा आएपछि हामीले उहाँको गुनासो राख्न गइरहेका छौँ।
12 आनी 3,12,000को चाहिँ सुन राख्नुभएको छ श्रीमतीले। अनि त्यो कुराहरू उसले 81
तपाईँलाई पनि त एउटा ससुराले एउटा केही गिफ्ट दिएको थियो होला, उपहार सुन,
हजुर गिफ्ट ससुरालीबाट चाहिँ एउटा औँठी रिङ दिनुभएको थियो, त्यो पनि श्रीमतीसँगै छ। र मैले लगाइदिएको जुन नेकलेस, झुम्का, रिङ, मङ्गलसूत्र, टिलरी सबै 5 आइटम लगाइदिएको थिएँ, 5 आइटम उसैसँग छ, श्रीमतीसँगै छ।
के छ त्यो? दर्शकवृन्द, जीवनमा सबैभन्दा महत्त्वपूर्ण जीवनको पार्ट भनेको नै विवाह हो। जन्म, मृत्यु र विवाह नै, जन्म, विवाह, मृत्यु नै मानिसको जीवन हो भनेर चाहिँ मानिसले हामीले बुझेका छौँ। र धेरै त्यस्ता विज्ञान होस् अथवा धार्मिक रूपमा, सांस्कृतिक रूपमा सबै हिसाबले मानवशास्त्रले पनि के परिभाषित गर्छ भने मानिसको जीवनमा जन्म, विवाह र मृत्यु चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो। ती कुराहरू चाहिँ मानिसको लागि ठुलो महत्त्व राख्दछ। जब मान्छेले एउटा जीवनलाई सफल बनाउनका लागि उसले जीवनसाथी चाहिन्छ। जीवनसाथी चाहिँ विवाह गरेर एउटा सांस्कृतिक रूपले, धार्मिक रूपले, कानुनी रूपले, सबै रूपले, वैधानिक रूपले परिपूरा गरेर चाहिँ विवाह अथवा दुलाही घर भित्राइन्छ भने आफ्नो श्रीमतीको रूपमा परिणत हुन्छ र त्यही नै श्रीमतीसँग जीवन हामीले बिताउनुपर्छ। दुःख सुख सङ्घर्षका हरेक प्रकारको दुःख सुख चाहिँ श्रीमतीसँग, श्रीमानसँग बाँड्ने, सेयर गर्ने र जीवन जिउने मानिसको जीवन चक्र हो। र यो जीवन चक्रको सबैभन्दा महत्त्वपूर्ण विवाह नै समाज राखेर झैँ झैँ बाजा गाजा गरेर सिन्दुरपोते गरेर भित्राएको श्रीमतीले 3 महिना नबित्दै डिभोर्स माग्यो भने अनि सोच्नुहोस्, कल्पना गर्नुहोस्, त्यो श्रीमानको, त्यो पुरुषको जीवन कस्तो हालतमा गुज्रिन्छ होला। हो दर्शकवृन्द, आज हामीसँग यस्तो एउटा पीडित आउनु भएको छ, एकजना भाइ, जसले समाजमा बाजा गाजा बजाएर धुमधामका साथ बिहे गरेर भित्राएको दुलाहीले श्रीमतीले 3 महिना नबित्दै 2 हप्ता बस्नु बित्तिकै छुट्टिएर भागेर नरौँ, यसरी डिभोर्स मागेर चाहिँ छुट्टिने हरकत गरिरहेको कुरा आएपछि हामीले उहाँको गुनासो राख्न गइरहेका छौँ। भाइ, यहाँलाई स्वागत छ।
नमस्कार,
तपाईँको परिचय,
मेरो चाहिँ राम राई, हाल धनकुटा सागरगढी गाउँपालिका 10 टाङ्केराबाट चाहिँ।
तपाईँले बिहे गरेको कति भयो?
मैले बिहे गरेको 4 महिना हुँदैछ।
तपाईँको श्रीमतीको परिचय के हो?
श्रीमतीको नाम चाहिँ निलम राई।
निलम राई सँग तपाईँको विवाह लगन गाँठो कहाँको कुन महिना हो, ठ्याक्कै भनिदिनुहोस् त।
2081 साल माघ 25 गते र 26 गतेको थियो हाम्रो दुईजनाको विवाह साइट। अनि त्यसपछि विवाह पछाडि हामी सँगै बसेको,
श्रीमतीसँग कति कति हप्ता बस्नुभयो, कति महिना बस्नुभयो, कति वर्ष बस्नुभयो?
हामी सँगै विवाह पछि सँगै बसेको भनेको 2 हप्ता बस्यौँ। त्यसपछि उसले 81 चैत महिनाको 1 गते होलीको दिन हामी घुम्न गयौँ। अनि त्यसपछि भरे बेलुका अनि घुम्न गएर आएर बेलुका अनि चैते दसैँ मात्र जाने भन्ने कुरा पहिला हाम्रो थियो दुईजनाको चाहिँ, चैते दसैँमा जानुपर्छ है भन्ने कुरा।
ससुराली यानि माइती घर।
हजुर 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 माइती घर। अनि माइती घर चाहिँ हामी त्यही चैते दसैँको चाहिँ हाम्रो प्लानिङ थियो जाने। अनि त्यसपछि श्रीमतीले चाहिँ 81 निर्णय गर्नुभयो, भोलि म जान्छु। होलीको भोलिपल्ट चैत 1 गते होलीको दिन थियो भने बेलुका निर्णय गर्यो 81 भोलिपल्ट म घर जान्छु, माइत जान्छु भन्ने कुरा गर्नुभयो। त्यसपछि अनि किन 81 अनि यस्तो निर्णय किन गर्नुभएको, चैते दसैँमा जाने होइन भन्नुभएको होइन अस्ति, अनि के कारणले चाहिँ नि भोलि नै जानुपर्ने भनेर मैले सोधेँ। मैले सोद्धाखेरि होइन म जान्छु, माताकोमा पनि जानु छ। अनि त्यसपछि हजुर जन्मदिने माता होइन, त्यो माता विश्वास एउटा धार्मिक भनौँ न, झाँक्री पनि होइन, उसको आफ्नै विशेष स्वास्थ्यमाथि चाहिँ कहिलेकाहीँ बेहोस हुने त्यस्तो उसको चाहिँ शरीरमा चाहिँ छ, कहिलेकाहीँ काम्ने बेहोस हुने, हजुर देउता चढ्ने, हजुर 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 देउता चढ्ने उसको कहिलेकाहीँ त्यो स्वास्थ्यमा शारीरिक स्वास्थ्यमा चाहिँ त्यो आइपर्छ।
माता भनेको को? जन्म दिने माता, झाँक्री माता? ए देउता चढ्ने, ए देउता चढ्ने समस्या छ, समस्या छ।
हजुर हजुर। त्यसपछि अनि माटाकोमा जान्छु, घरमा पनि आमा बुवालाई भेट्छु भन्ने कुरा गर्नुभयो। त्यसपछि चाहिँ तत्काल अब जाने कुरा यसरी निर्णय गर्यो, अब त्यता अब जानुपर्ने खर्च पनि त चाहियो अनि भने। त्यसपछि तत्काल निर्णय गर्यो, म जान्छु, जिद्दी नै गर्यो। त्यसपछि मैले खर्च दिइपठाएँ। अनि दमक हामी बिहे पछाडि दमक झऱ्यौँ। दमकको पाराचुङ्गी भन्ने ठाउँबाट घरबाट चाहिँ मैले गाडी स्ट्यान्डसम्म उसलाई पुऱ्याएर गाडीमा चढाएर खर्च दिइपठाएर घर पुगेर चाहिँ फोन गर्नु है भन्दाखेरि घर पुगेर पनि फोन गरेन। त्यसपछि मैले फोन गरेँ। अनि अब दमकको पाराचुङ्गी बाट चाहिँ दिउँसोको 2 बजेतिर मैले गाडीमा चढाइदिएको थिएँ। अनि लगभग गाउँबाट यहाँ इटहरीसम्मको चाहिँ 2-2.5 घन्टा लाग्छ बसमा चढ्दाखेरि। मैले चाहिँ विराटनगर जाने गाडी एउटा म्याजिकमा चढाइदिएको थिएँ इटहरी चोकसम्म। अनि मैले 2 बजे गाउँबाट चाहिँ चढाइदिएको गाडीबाट अनि 2 घन्टामा त पुगिन्छ जसरी भए पनि इटहरी। अनि मैले 6 बजेतिर फोन गरेँ, मेरो फोन रिसिभ गरेन। त्यसपछि अनि ससुरा बुवालाई फोन गरेँ, अनि छोरी आइपुग्नु भयो कि भएन भनेर। छोरी त आइपुग्नु भयो ज्वाइँ, तपाईँ चिन्ता नगर्नुहोस्, टेन्सन नगर्नुहोस् भन्ने कुरा चाहिँ ससुर बुवाले मलाई भन्नुभयो। अनि त्यसपछि अनि मैले ढुक्क बसेँ, भरे मलाई चाहिँ कल ब्याक गर्नुहुन्छ होला भन्ने सोचेँ, तर कल ब्याक आएन।
श्रीमतीले कल ब्याक गरेन।
श्रीमतीले हजुर हजुर श्रीमतीले कल ब्याक मलाई गरेन। अनि भोलिपल्टसम्म पनि मैले नै फोन गरेँ, उसले त मलाई गर्दै गरेन, कल ब्याक गर्दै गरेन। अनि मैले चाहिँ भोलिपल्ट पनि फोन गरेँ, मेरो फोन रिसिभ गर्नु भएन। 3 दिन पछाडि मेरो फोन बल्ल रिसिभ गर्नुभयो। त्यसपछि अनि तर मलाई भन्छ, तिम्रो परिवार तिम्रो फ्यामिली कस्तो खालको मान्छे हो, तिम्रो फ्यामिली यस्तो यस्तो खालको रहेछ, अनि तिम्रो फ्यामिली मलाई मन परेन, अनि के हो पारा भन्ने मलाई एक्कासी ठर्काउँछ। म त मजाले सम्झाएर बुझाएर खर्च दिएर घर पठाइदिएको माइती घर चाहिँ, तर उसले त्यसरी मलाई भन्यो।
किन तपाईँको परिवारले उहाँमाथि चाहिँ कुनै दुर्व्यवहार गर्नुभयो कि गाली गलोज गर्नुभयो कि के कारणले चाहिँ?
त्यो त
तपाईँले पनि त अड्कल गर्नु सक्नुहुन्छ नि त, के कारणले त्यस्तो भन्नु होला?
हजुर सर, त्यो त हाम्रो परिवारबाट त्यस्तो केही टर्चर त थिएन। हामी चाहिँ चैत 1 गतेको होलीको दिन अब के अरे हाम्रो सबै फ्यामिली चाहिँ बसेर चाहिँ एक छाक खाना पकाएर दिउँ न त भन्ने चाहिँ मैले श्रीमतीलाई भनेर हाम्रो सल्लाहले नै फ्यामिलीलाई चाहिँ राखेर अनि एक छाक चाहिँ खाना पकाएर दिनुपर्छ है भन्ने कुराहरू सहमति भएर दुईजना सल्लाह गरेर खाना पकाइदिएको न्युमा रहेछ, मलाई थाहा भएन, त्यो दिन थाहा भएन। अनि हजुर हजुर खाना पकाएको, हजुर खाना पकाएको दिन, हजुर सर, हजुर सर, हजुर सर,
ए खाना पकाएकै न्युमा परिवार नराम्रो भयो, परिवारलाई बसेर एक छाक खाना खुवाउँदाखेरि परिवारै खराब भयो कि परिवारले आफन्तले यो भात पकाएको नमिठो भयो, तरकारीमा नुन लागेन, त्यस्तो त केही त भन्नु भएन होला नि त उहाँहरूले।
छैन छैन सर, राम्रै पकाएको होइन, मैले पनि हेल्प गरेको श्रीमतीलाई पकाउनदेखि लिएर भाँडाकुँडा धुनसम्म मैले नै हेल्प चाहिँ गरेको हो होइन। अनि त्यसपछि भोलिपल्ट चाहिँ मैले उसले एक्कासी निर्णय गर्यो भोलि घर जान्छु, चैते दसैँमा जान्छु भन्ने मान्छे भोलि एक्कासी निर्णय गर्यो भोलि म जसरी पनि जान्छु, माटाको पनि जानु छ, आमा बुवालाई पनि भेट्नु छ भन्ने कुरा गर्नु भएपछि उहाँको जिद्दी धेरै भएर चाहिँ मैले चाहिँ जान्छ भने जाऊ भनेर चाहिँ मैले खर्च गाडी स्ट्यान्डसम्म पुऱ्याएर गाडीमा चढाइदिएर पठाइदिएँ।
जस तपाईँले सल्लाहले राम्रोसँग पठाएको श्रीमती एकाएक त्यसरी चाहिँ ब्याङ्टिन पुग्यो।
हजुर
एउटा कुरा भनिदिनुहोस्, तपाईँको विवाह मागी विवाह हो कि भागी विवाह हो कि लभ म्यारिज हो कि एरेन्ज म्यारिज के हो ल भन्नुहोस् त?
हजुर सर, हाम्रो चाहिँ माघी विवाह हो।
मागी विवाह, मागी एकदम मागेर बिहा गर्नुभयो।
हजुर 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 सर,
उहाँको परिवारले, उहाँको बुवाआमाले तपाईँलाई कन्यादान गर्नुभयो, राम्रोसँग सबै कुरो चाहिँ नि विधि विधान पुऱ्याएर रीति भाँती सबै गरेको,
हजुर हजुर सर, एकदम हजुर सर, बिडी पुऱ्याएरै गर्नुभयो। हजुर हजुर हजुर, रीति के अरे बिडा, हजुर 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 सर, हजुर
बाजा बजाएरै बिहा गरेको हो। समाज राखेर सबै कुरो भद्र भलाद्मी आफन्त नाता गोता मामा मामाली सबै कुरो राखेर सबैजना बिहे गरेको।
हजुर सर, हजुर सर, सबैजना छ मसँग फोटो।
तपाईँसँग त्यो बिहे गरेको फोटो छ? त्यो देखाउनुहोस् त यहाँ।
हजुर
दर्शकवृन्द हेर्नुहोस्, यहाँ भाइको भनाइ के छ भने सबै समाज राखेर मागेर बिहा गरेको हेर्नुहोस्, यति राम्रो सौहार्दतापूर्वक विवाह गरेको श्रीमती आज 81 उहाँको भनाइ छ मलाई डिभोर्स मागिरहेको छ। कारण के हो अरू धेरै जान्नु छ।
र हामी प्रमाण हेर्न चाहन्छौँ वास्तवमा भाइले समाजमा बिहे गरेको हो कि होइन, होइन? सांस्कृतिक कुराहरू, धार्मिक कुराहरू, आफ्नो प्रचलनका कुराहरू पुरा गरेको छ कि छैन? यो त कानुनले त इभिडेन्स त माग्छ पक्कै पनि, त्यसकारण हामी पनि इभिडेन्स माग्छौँ उहाँसँग। त्यतिकै चाहिँ अब श्रीमान श्रीमती त भइँदैन। खै देखाउनुहोस् त यो तपाईँ यो विवाहकै हो?
हजुर, यही हो मेरो श्रीमती। हजुर सर, हजुर विवाहकै यो मेरो श्रीमती, यता चाहिँ म भएँ, विवाहकै हो।
ए यो भनेपछि यो तपाईँको श्रीमती, यो त बकाइदा मण्डपमै बसेको चाहिँ नि टिका लाएर यो राईहरूको संस्कृति अनुसार बिहा गरेको तपाईँले?
हजुर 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 हो, हजुर सर, हजुर हो,
यो हेर्ने पञ्चाहरू छ, भद्र भलाद्मी सबै छ, गाउँलेहरू छ।
छ सर, छ सर, छ सर, हजुर सर,
ए भनेपछि तपाईँले बकाइदा मागेर विवाह गर्नुभएको थियो।
हजुर सर, हजुर
अब भन्नुहोस्, ठिक छ, यो अब यो तपाईँको के छ फोटो, यो तपाईँको विवाहको फोटो हामीले स्क्रिनमा राख्न मिल्छ कि मिल्दैन?
यो मिल्छ सर, हजुर मिल्छ सर, हजुर हजुर मिल्छ सर, मिल्छ सर, मिल्छ सर, हजुर सर, हजुर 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 मिल्छ सर, हजुर।
स्क्रिनमा राख्न मिल्छ? तपाईँ र तपाईँको श्रीमतीको राख्न मिल्छ नि? ल ठिक छ, तपाईँले अनुमति दिनुहुन्छ, तपाईँले राखिदिनु भन्नुहुन्छ भने हामी राख्छौँ है। ल ठिक छ, अहिले बन्द गर्नुहोस्। अब भन्नुहोस्, तपाईँले तपाईँको श्रीमतीलाई के यो 3 महिना 4 महिनामै छोड्छु भनेर विवाह गरेको हो?
होइन, वर्षौँसम्म साथ दिनको लागि चाहिँ मसँग विवाह, हजुर हजुर जीवनभरको लागि चाहिँ साथ दिनलाई चाहिँ बिहे गर्नुभएको।
जीवनभरि? हो नि,
तर एक्कासी यो मैले पनि चित्त नबुझ्दो, एक्कासी चाहिँ बिहे गरेको 4 महिना पछाडि म डिभोर्स चाहिन्छ, म तपाईँसँग बस्न सक्दिनँ भन्ने कुराहरू निकाल्नुहुन्छ।
यो त अचम्मको कुरा भयो।
हजुर सर,
के तपाईँले तपाईँको श्रीमतीलाई लाउना खाना हेर विचार टेक केयर गर्नु भएन?
मैले केयर गरेको सर, टर्चर त्यस्तो छैन सर।
टर्चर दिनुभयो? त्यस्तो त गर्नु भएको छैन नि।
एउटा कमेन्ट चाहिँ के थियो भने एकजना भाइको जति श्रीमतीले आफ्नो प्रोफाइलमा इन्स्टाग्रामको जति आफ्नो प्रोफाइलमा पोस्ट गर्दाखेरि एकजना भाइले भनौँ न, एकजना भाइले चाहिँ कहिले बेहुली, कहिले भाउजू, कहिले नक्कली, कहिले के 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 त्यो पिक्चरहरू पनि पठाउने, हेर्नै नसक्ने गरी। अनि यो को भाइ कुन चाहिँ हो, यो भाइ मैले चिनेको पनि छैन, कसकोबाट चाहिँ कुन हिसाबले चाहिँ भाउजू कहिले भनेछ, कहिले बेहुली भनेछ, कहिले नक्कली भनेछ, कहिले के चित्र पठाइदिएको छ हेर्नै नसक्ने, यो के हो चित्र चाहिँ त्यो एबिसिडी होइन,
अरू अरू कस्तो खालको चित्र? चित्र भने कस्तो, एबिसिडी लेखेको के कस्तो चित्र भन्नु न खुला।
एउटा मान्छे हुन्छ नि, एउटा इमोजी के भन्छ नि त्यसलाई, त्यो हेर्नै नसक्ने के।
अश्लील, अश्लील खालको मान्छेलाई चाहिँ नि इमोसन, नेगेटिभ इमोसन हेरासमेन्ट गर्ने खालको।
हजुर त्यो एउटा, हजुर हजुर नेगेटिभ, हजुर हजुर सर, हजुर हजुर सर, अनि
अरू के के चाहिँ नि अब तपाईँले अघि भन्नुहुँदै थियो के के चाहिँ लबी सबी पनि के त्यस्तो के त्यस्तो पनि भनेको हो?
हजुर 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 I love यूसम्म, I love you so much, अनि हजुर हजुर बेहुली, हजुर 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 सर,
I love you so much, तपाईँको श्रीमतीलाई अर्को पुरा पुरुषले I love you so much भन्नु, तपाईँले चिनेको मान्छे हो त्यो व्यक्ति?
होइन चिनेको छैन सर, चिनेको छैन।
त्यो कहाँको भाइ हो, त्यो कहाँको मान्छे हो? त्यो तपाईँको श्रीमतीलाई I love you भन्ने कुन हिसाबले भन्यो त उसले?
हजुर सर, त्यो चाहिँ मैले सोद्धाखेरि यो कुन भाइ हो, कुन चाहिँ भाइ हो, यो यसरी लेख्ने भाइ चाहिँ कुन चाहिँ हो मैले सोद्धाखेरि श्रीमतीले मेरो आफ्नै भाइ हो, माइती भाइ हो भन्ने कुरा गर्नुभयो।
अनि त उसको माइती भाइले भाउजू कसरी भन्नु त?
माइती, हजुर
कि तपाईँको साथी हुनु पऱ्यो कि त तपाईँको भाइ हुनु पऱ्यो होला।
हजुर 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 हजुर
भाउजू भन्नलाई त एउटा हाम्रो नेपाली समाजमा त के छ भने कि त तपाईँको साथीले तपाईँको श्रीमतीलाई भाउजू भन्ने अधिकार छ, कि त तपाईँकोले चिनेको जानेको हुनु पऱ्यो, कि त तपाईँको भाइ पर्ने हुनु पऱ्यो, होइन होला?
हजुर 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 यो भाउजू, हजुर, तर भाउजू कहिले बेहुली कहिले नक्कली भनेछ, यो चाहिँ मैले नै चित्त बुझेन।
त्यही होइन भाउजू भनेको?
त्यसपछि मैले चाहिँ अनि श्रीमतीलाई कुरा राख्दाखेरि यो कुन भाइ चाहिँले यसरी कहिले बेहुली, कहिले भाउजू, कहिले नक्कली, कहिले के के चित्र पठाउने, यो त कमेन्टमा त सामाजिक सोसियल मिडियामा जान्छ त, यो यसरी मेरो यसरी त उसले नगर्नु पर्ने कमेन्ट, इज्जत जान्छ, हजुर इज्जत जान्छ भन्दाखेरि मलाई कसैले हेर्दैन, मेरो पर्सनली हो यो, मेरो प्राइभेट हो भन्ने कुरा श्रीमतीले कुरा गर्नुभयो।
इज्जत जान्छ भन्नुभयो। राइट राइट,
त्यसपछि मैले चाहिँ मेरो तर्फबाट मेरो छिमेकी वा मेरो आफन्त दाजुभाइ दिदीबहिनी सबैले मलाई सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, तर श्रीमती तिमीले चाहिँ बरु मेरो आफन्तहरूलाई चिन्न नसक्नु त्यो आफ्नो ठाउँमा छ, तर मलाई चिनेर पनि मलाई सर्च गरेर पनि त्यहाँ हेरेर चाहिँ कस्तो खालको भाइ भन्ने कुराहरू अनि मलाई चाहिँ गुनासो पोख्न सक्नुहुन्छ भनेर चाहिँ भनेको।
कमेन्ट त सबैले हेर्छ नि।
अनि त्यसपछि कहिले मेरो माइती भाइ भन्ने, कहिले ज्वाइँ साहब भन्ने, कहिले ज्वाइँ राजा भन्ने, उसको रिप्लाई कहिले भाउजू, उनीहरूको त्यो दुई, हजुर त्यो भाइको नाम चाहिँ सायङ राई।
कहिले भाउजू भन्ने। त्यो भाइको नाम के अरे? अनि तपाईँसँग बोलचाल बोलेको छ त्यो मान्छे?
त्यो मान्छे मसँग बोलेको छैन, त्यो मान्छे विदेशमा हुनुहुँदो रहेछ। अनि त्यो पनि कहाँनिर भन्दाखेरि युरोप कन्ट्रीको रोमानिया भन्ने ठाउँमा हुनुहुँदो रहेछ।
ओहो, यो गलत छ एकदमै।
हजुर
अब जो व्यक्ति तपाईँले जहाँ बसेर अरूको श्रीमतीलाई कहिले भाउजू, कहिले चाहिँ ज्वाइँ भन्ने, कहिले यस्तो खालको लभ युदेखि लिएर अश्लील इमोजी चित्रहरू पठाउने, यो गलत काम हो।
हजुर सर, हजुर सर,
यो चाहिँ गैर कानुनी कुरा हो। अर्काको घर भाँड्ने काम तपाईँले गर्नु हुँदैन।
हजुर सर,
तपाईँ जहाँ हुनुहुन्छ है, फेरि हामी तपाईँलाई पनि सम्पर्क गर्छौँ आवश्यक पऱ्यो भने।
हजुर सर।
के अरे उहाँको नाम?
उहाँको नाम निलम राई, श्रीमतीको चाहिँ त्यो कमेन्ट गर्ने केटाको नाम चाहिँ सायाङ राई।
त्यो केटाको नाम के अरे, व्यक्तिको नाम? हामी आवश्यक पऱ्यो भने तपाईँलाई पनि सम्पर्क गर्छौँ। र अब भन्नुहोस्, तपाईँको श्रीमती तपाईँले गरेको त्यति नै हो, तपाईँले सोधेको त्यति सोद्धाखेरि तपाईँको श्रीमती डिभोर्स माग्ने त्यतिले मात्रै त डिभोर्स माग्न पुगेन होला।
हजुर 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 सर, हजुर। डिभोर्स माग्ने अझै मलाई ब्लक पनि हानेको छ फेसबुक र इन्स्टाग्राममा। अनि मैले फोन गर्दा पनि रिसिभ गर्दैन, अनि डिभोर्स पनि मागिरहेछ।
उहाँको माग के छ?
हजुर,
उहाँको माग के छ? एक्चुअल ठ्याक्कै माग के छ?
उहाँको माग चाहिँ के हो भन्दाखेरि डिभोर्स दिनु भन्ने कुराहरू गरिराख्नुपर्छ। र अर्को कुरा, अब डिभोर्स कुन हिसाबले म तिमीलाई दिउँ, मैले त छोड्न चाहेको होइन, अब श्रीमतीले नै मलाई छोड्न चाहेपछि अनि मैले चाहिँ छोड्न चाहेको होइन, छोड्न चाहेपछि उताबाट मेरो ससुराल भनौँ न श्रीमतीको तर्फबाट जे जति सामानहरू सामग्रीहरू दाइजोहरू मलाई भनौँ न छोरी र मलाई चाहिँ नि लगाइदिनु भएको, हजुर हजुर हजुर, त्यो दाइजोहरू उनीहरूले रिटर्न गर्छ, रिटर्न गरिदिन्छु।
उपहार स्वरूप दिएको, उपहार स्वरूप
र मैले जे जति गरगहना श्रीमतीलाई लगाइदिएको छु नि सर, त्यो चाहिँ मैले पाउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले कुरा राख्दाखेरि यो कुरा चाहिँ मिलेको छैन, म एकदम अन्यायमा परेको छु सर।
भन्ने
यसलाई चाहिँ कसरी चाहिँ समस्याको समाधान गर्न सकिन्छ होला सर?
अन्याय पर्नु के छ? उहाँले के भन्नुहुन्छ? उहाँको जस्तो तपाईँलाई डिभोर्स दिन्छु भन्नुभएको छ, तपाईँलाई डिभोर्स दिनुपछि उहाँको अरू के के छ त? सम्पत्ति गरगहना लिएर जाने खालको उहाँको नियत छ कि अथवा होइन यो सारा सम्पत्ति मलाई केही पनि चाहिँदैन, मलाई केवल स्वतन्त्र चाहिन्छ भन्नुभएको छ उहाँले?
हजुर सर, यस्तो अब डिभोर्स पनि दिनु भनेको छ, मैले चाहिँ डिभोर्स दिन्छु भनेको छुइनँ। अनि उसलाई चाहिँ मैले होइन 2 महिना बिरामी हुँदाखेरि खर्च पनि पठाइदिएकै हो 45,000 क्यास। त्यसपछि मैले गरगहना लगाएको पनि उसकै हातमा छ होइन, उसले राख्नुभएको छ, श्रीमतीले नै राख्नुभएको छ। र उताबाट मलाई रिङ औँठी लगाइदिनु भएको पनि श्रीमतीले नै राख्नुभएको छ सबै।
गरगहना चाहिँ के कति लाग्यो?
गरगहना सुन भनौँ न 1 तोला जम्मा 12 आनी 3,12,000को चाहिँ सुन राख्नुभएको छ श्रीमतीले। अनि त्यो कुराहरू उसले 81
तपाईँलाई पनि त उताबाट ससुराले एउटा केही गिफ्ट दिएको थियो होला, उपहार, सुन।
हजुर गिफ्ट ससुरालीबाट चाहिँ एउटा औँठी रिङ दिनुभएको थियो, त्यो पनि श्रीमतीसँगै छ। र मैले लगाइदिएको जुन नेकलेस, झुम्का, रिङ, मङ्गलसूत्र, टिलरी सबै 5 आइटम लगाइदिएको थिएँ, 5 आइटम उसैसँग छ, श्रीमतीसँगै छ।
के छ त्यो सामान, त्यो सामग्री उहाँले फिर्ता दिन चाहनुभएको छ कि चाहनुभएको छैन डिभोर्स माग्नु सँगसँगै?
डिभोर्स माग्नुसँगै चाहिँ मैले लगाइदिएको गरगहनाहरू चाहिँ अब दिन चाहिँ मानेको छैन, त्यो अब खाए खाइहालेँ भन्ने कुरा गरिराख्नु भएको छ। अनि उताबाट के अरे मलाई लगाइदिनु भएको दाइजो पनि उसैले लिनुभएको छ सबै। अनि मैले लगाइदिएको गरगहनाहरू पनि उसैले राखेको छ। डिभोर्स पनि चाहिने, अनि सब पैसा पनि चाहिने, अनि अर्को कुरा गरगहना पनि चाहिने। बिरामी हुँदा 2 महिना मैले 45,000 क्यास दिएँ, 1,500 त कति उसको एकाउन्टमा लगाइदिएँ। एकाउन्ट पहिला थिएन, एकाउन्ट जब मसँग बिहे गरेपछि यी सेवा खोलेर चाहिँ मैले 500 कहिले 1000 रुपियाँ लगाइदिइरहेको थिएँ भनौँ न। अनि 45,000 चाहिँ मैले क्यासै दिएको। अनि सुनहरू भनौँ न, सुनहरू पनि उसैसँग छ। मलाई चाहिँ अब त्यो दिन मानेको छैन, डिभोर्स पनि चाहिने, पैसा पनि चाहिने, सुन पनि चाहिने। अनि
तपाईँले खास के छ, तपाईँले 3 महिना 4 महिनामै श्रीमतीसँग डिभोर्स गर्ने छुट्ने तपाईँको नियत हो कि अथवा श्रीमतीको नियत हो? ल भन्नुहोस्।
यो मेरो नियत होइन सर, यो नियत श्रीमतीको के कारणले गर्नुभएको त्यो पनि मैले बुझ्नु खोज्दाखेरि हजुर सर छ, माया छ, माया छ।
तपाईँलाई के छ, श्रीमतीको माया त छ नि अझै माया छ।
त्यही भएर अझैसम्म मेरो प्रोफाइलमा फेसबुकको इन्स्टाग्राममा उसको फोटोहरू, श्रीमतीको फोटोहरू मैले राखि नै राखेको छु।
यदि श्रीमतीले आफ्नो गल्ती महसुस गरेर होइन तपाईँसँग माफी मागेर मिल्छु म, तपाईँसँग जीवन बिताउँछु भनेर यदि आइ भने तपाईँले स्वीकार्नुहुन्छ?
हजुर सर, हजुर सर,
स्वीकार्नुहुन्न?
हजुर स्वीकार्छु सर, हजुर सर, हजुर सुत्नु प्रभु त्यसको हजुर सर, हजुर सर, हजुर छैन छैन, हजुर सर, हजुर सर,
स्वीकार्नुहुन्छ, तर सुध्रिनु पऱ्यो होइन। घर गरी खाने, अझै पनि तपाईँले श्रीमतीलाई त्यागेको छैन नि, त्याग्न मिल्दैन है। तपाईँले अर्काको छोरी चेली हो, अर्काको छोरी चेली आफूले ल्याउनु र आफ्नो छोरी चेली अर्काले लानु, दुवै कुरालाई हामीले कम्पेयर होइन तुलना गरेर हेर्नुपर्छ।
हजुर सर, हजुर सर, हजुर हजुर सर, हजुर सर, त्यही त्यो भएको भएर सर, हजुर हजुर सर, हजुर हजुर सर, हजुर सर, हजुर हो सर।
यदि तपाईँको दिदीबहिनी कसैले लगेर त्यसरी 3 महिना 4 महिना छोडिदियो भने त्यो त होइन गाह्रो कुरा हो नि, हो कि त्यो गाह्रो कुरा हो। सो अब भन्नुहोस्, तपाईँको श्रीमतीले छोड्नुपर्ने कारणहरू तपाईँलाई के लाग्छ कि तपाईँमा पनि केही कमजोरीहरू छ कि?
हजुर सर, म अब हजुर सर, हजुर सर, मबाट कमी कमजोर, हजुर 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 हजुर, मबाट, हजुर सर, मबाट कमी कमजोर छैन।
शारीरिक कमजोरी हुनसक्छ, मान्छेको धेरैवटा कमजोरी हुन्छ, आर्थिक मात्रै कमजोरी नहुँदैन, अरू पनि छ। तपाईँ त्यस्तो के छ कमजोरी?
हाम्रो बिहे पछाडिको उसले बारम्बार मलाई चाहिँ टर्चर दिएर, उसलाई चाहिँ मैले टर्चर दिएको छुइनँ अहिलेसम्म। आफ्नो श्रीमती भइसकेपछि अब म बिहान दिउँसो काम गर्छु, बिहान दिउँसो मसँग फुर्सद टाइम हुँदैन। फुर्सद टाइम भनेको राति हो, त्यो पनि खाना पकाएर खाना खाएर सरसफाइ गरेर बेलुका राति 9-10 बजेको टाइममा मलाई फुर्सद हुन्छ। त्यो टाइममा मैले फोन गर्दाखेरि मलाई डिस्टर्ब हुन्छ भन्ने, घरिको कहिले किन फोन गर्नुभएको भन्ने, मलाई चाहिँ झर्को लाग्छ बोल्न पनि भन्ने, अनि उसको के समस्या त्यो मैले बुझेको छुइनँ।
ओहो हो। ए तपाईँले फोन गर्दा झर्को लाग्ने, रिसाउने श्रीमतीको त्यो खालको आचरण।
र अर्को कुरा, हजुर सर, झर्को लाग्ने, रिसाउने, हजुर सर, रिसाउने, हजुर, अनि डिस्टर्ब हुन्छ मलाई भन्ने, 9-10 बजेको टाइममा, त्यो पनि धेरै होइन, रातिको 9-10 बजेको टाइममा चाहिँ मैले फोन गर्दाखेरि, हजुर विदेश होइन, म नेपालमै थिएँ, नेपालमै हजुर काम गरिरहेको छु।
विदेशमा हुनुहुन्थ्यो तपाईँ त्यति बेला? नेपालमै
दिउँसो बिहान त म काममा बिजी हुन्छु, अनि बेलुका 9 बजे 9-10 बजेको टाइममा चाहिँ म फ्री हुन्छु।
ए
त्यो टाइममा फोन गर्दाखेरि किन फोन गर्नुभएको, मलाई डिस्टर्ब हुन्छ भन्ने कुरा गर्नुहुन्छ।
श्रीमती त्यति बेला कहाँ हुनुहुन्थ्यो र तपाईँले फोन गरेको?
श्रीमतीको माइत इटहरी 1 भनौँ न, इटहरी 1 नर्थ पोइन्ट बोर्डिङ स्कुल छेउनेर, अनि त्यहाँनिर श्रीमतीको माइत। मेरो बसाइ चाहिँ अहिले झापा दमक भनौँ न पाल्छु।
ए झापाबाट तपाईँले आफ्नो श्रीमतीलाई बेलुकाको 9 बजे फोन गर्दा पनि उनलाई डिस्टर्ब भयो।
हजुर हजुर सर, हजुर सर, हजुर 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 सर,
अब अरू कुरा जस्तो तपाईँले एउटा कुरा भन्नुभयो अघि,
हजुर सर,
सपरिवार मिलेर खाना पकाएर खुवाउँदाखेरि त्यो एउटा उहाँलाई के भयो, त्यो पनि एउटा न्यु भयो।
हजुर सर, उहाँलाई चाहिँ हजुर हजुर, त्यो पनि एउटा हजुर सर, त्यतिखेर त ऊ खुसी नै थियो।
अर्को कुरा
जब घरबाट मैले खर्च दिइवरी गाडीमा चढाएर पठाइदिँदाखेरिसम्मको खुसी नै थियो। घर जब पुगिसक्दाखेरि फोन गर्नु भन्दा पनि फोन गर्नु भएन, अनि मैले फोन गर्दा पनि रिसिभ गरेन, कल ब्याक दिन्छ होला भनेको कल ब्याक पनि दिएन। भोलि पर्सि 3 दिन पछाडि मेरो फोन रिसिभ गर्नुभयो। अनि त्यसपछि चाहिँ के भन्नुभयो भने, हजुर हजुर सर, त्यसपछि के भन्नुभयो भने 3 दिन पछाडि मेरो फोन रिसिभ गर्नुभयो।
त्यस्तो खालको प्रतिक्रिया
त्यसपछि के भन्नुभयो भने तपाईँको फ्यामिलीमा त यस्तो यस्तो खालको रहेछ, त्यस्तो त्यस्तो खालको रहेछ भन्ने कुरा गर्नुभयो। म अचम्म परेँ, त्यतिखेरसम्म ऊ खुसी नै थियो। अनि जब घर पुगेर 3 दिन पछाडिको कुरा चाहिँ त्यसरी कुरा निकाल्नुभयो। त्यो पनि मैले फोन गर्दा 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 3 दिनमा मेरो फोन रिसिभ गर्नुभयो। त्यसपछि यस्तो खालको प्रतिक्रिया र भनौँ न प्रतिक्रियाहरू यस्तो खालको श्रीमतीबाट आयो।
आयो।
अनि त्यसपछि अनि म पनि अचम्म भएँ, अनि के भएर यस्तो भएको त, अनि मैले त यहाँ के म पनि त थिएँ, त्यतिखेर भन्नु पर्थ्यो। हामी सल्लाह गरेर नै हाम्रो फ्यामिलीलाई अझ एक छाक खानाको लागि दिनुपर्छ भन्ने कुराहरू गरेरै गरेको होइन त भनेर भने।
भनेपछि
अनि त्यसपछि अनि तिम्रो तपाईँको फ्यामिली कहिले तिम्रो भन्ने, कहिले तपाईँ भन्ने, कहिले त भन्ने, मलाई चाहिँ कहिले ओइ भन्ने, यी शब्दहरू पनि प्रयोग गरिराख्नु भएको छ एउटा।